नगर्ने भए नगरौँ न, गर्ने भए गरौँ। पर मन्त्री भएको कति सालमा हो कि? त्यसै विषयमा अभियोग लागेकै कुरा छ भन्ने कुरा बेग्लै हो। कानुनले केही पनि कुरा गरेको छैन। हामी के को बिउ छर्न खोजेको, के रोप्न खोजेको? के कानुनले योगेश भट्टराईलाई अयोग्य भनेर बनाएको छ?
यो विषयमा अलिकति सभापतिजीले एक्सनमा जानु पर्यो के, यत्तिकै ल जे भन्यो ल ल भने गरेर चल्दैन यो लेखा समिति। मलाई एकदम पीडा भएको छ।
धेरै भेगमा चाहिँ काम नगरौँ, काम प्रश्न गरौँ। अब हाम्रो समितिले पनि भनिहाल्नुभयो नि, उहाँहरू ह्यान्डओभर गर्ने, यो बारेमा अध्ययन गर्ने टाइम कति त?
कोही चाहिँ कुरा गरौँ कुरा काट्ने, कोही सांसदहरू मान्यज्यूहरूको एकअर्काप्रति विश्वास नहुने, यसको एउटै सार हो। सार्वजनिक लेखा समिति भनेको प्रतिपक्षलाई दिनुपर्छ भनेको नै सार हो। तपाईँलाई पटक पटक भनेको माग प्रशस्त गर्नुहोस् भनेर।
फेरि यस्तो विषय हामी दोहोऱ्याएर कुरा नगरौँ भन्ने मेरो आग्रह हो।
यही देखेन, स्वार्थ समूहको चाहिँ समूह देखेन। अब तपाईँहरूको पार्टीको सदस्य नराख्दा नहुने, अर्को पार्टीको सदस्य राख्दा फलानु देखिने, अर्को चाहिँ सरकारलाई बोलाउँदा फलानु पार्टीको चाहिँ सरकार छ। एकछिन है मैले बोल्दैछु, सरकारको चाहिँ अहिले उत्तरदायित्व सरकारलाई बनाउनु पर्ने कि सार्वजनिक लेखा समिति बेरुजु फर्सट मात्र होइन सभापतिज्यू।
एउटा समितिमा किन भयो, किन वैध भयो, अर्को समितिमा किन वैध भएन, यस्तो पनि कुरा हुन्छ। केटाकेटी आयो मट्याकेटा खेलायो गुलेलीको सत्यानाश भने जस्तो।
आफ्नै मर्यादा, आफ्नै समितिको मर्यादा कम हुने गरी यस्ता अभिव्यक्ति चाहिँ मान्यज्यूहरूसँग नगरिदिए हुन्थ्यो भन्ने मलाई भित्रभित्र लाग्छ।
सम्बन्धित निकाय छ त सरकारको, त्यसलाई लेखेर पठाइदिउँ न। यो विषयमा प्रश्न उठेको हुनाले यो विषयमा गम्भीरतापूर्वक छानबिन गरी चाहिँ के छ भनेदेखि निष्कर्ष निकालेर बरु लेखा समितिलाई पनि जानकारी गराउनु भनेर।
प्रतिवेदन कसले बाहिर आयो भन्ने उद्देश्य त हामी आफूले आफूले मूल्याङ्कन गरे हुन्छ कि कसले बाहिर आयो र जसले प्राप्त गर्यो त्यो साथीहरू मैले बाहिर दिएन भन्दाखेरि मुसु मुसु हाँस्दै गर्लान्।
अहिले यहाँ उपस्थित भएको मध्ये त एकजना मात्रै होला। जे जे छानबिन हुन्छ उहाँकोमा बनाऊ, अरू कसैको बनाउनु मिल्दैन। काङ्ग्रेसको पनि मिल्दैन, एमालेको पनि मिल्दैन, माओवादीको पनि मिल्दैन, राप्रपाको पनि मिल्दैन, होइन, रासोपाका पनि अब मिलेन। भनेपछि यो त कामै भएन। एउटा समितिमा किन भयो, किन वैध भयो, अर्को समितिमा किन वैध भएन, यस्तो पनि कुरा हुन्छ। केटाकेटी आयो मट्याकेटा खेलायो गुलेलीको सत्यानाश भने जस्तो।
माननीय सांसदहरूले एउटा कुरा त्याग गर्नुपर्छ अनि मात्रै हामी एउटा सामूहिकतामा जान सक्छौँ भन्ने मेरो एउटा सुझाव छ। किनकि मैले जुन बेलादेखि लेखा समितिमा आएको छु त्यो बेलादेखि खालि गन्थन मन्थन अनि घुमिफिरी रुम्जाटार जस्तै गरिरहेको अवस्था अनि निष्कर्षमा नपुग्ने, एउटा पपुलिस्ट बन्न, पपुलर बन्नको लागि एउटा प्रचारमा जाने, कामभन्दा पनि पपुलर देखियो कि बढी, त्यस कारणले गर्दाखेरि यो चाहिँ अलिक त्याग्ने हो कि भन्ने मेरो सुझाव छ। पहिलो कुरो चाहिँ सभापतिजीले राखिसकेपछि कम्तीमा जो उपसमितिको संयोजकको विषयमा मलाई के लाग्यो भने पार्टीतिर हेरियो कि बढी पार्टीमाथि नै आक्रमण गर्नेतिर, जुन पार्टी होस्, एमाले पार्टी होस् या अरू पार्टी होस्, पार्टीभन्दा माथि उठेर हामी काम गरेका छौँ कि पार्टी हेरेर हामी काम गरेका छौँ? यदि पार्टी हेरेर काम गर्यो भने यो लेखा समितिमा नबसे हुन्छ। र अर्को कुरो चाहिँ संयोजक तोकेपछि संयोजक तोकेर जानुपर्छ, अल्मलिने होइन सभापतिज्यू। यो समितिको संयोजक जसलाई तोक्नु भएको छ, अच्युत मैनाली सांसदजीलाई तोक्नु भएको छ, उहाँले तोकेर पास गरेर जाउन, के गन्थन मन्थन गरिएको अवस्था छ। अर्को कुरो चाहिँ योगेश मान्यजीलाई के अपराधी लागेको, भ्रष्टाचार लागेको केही प्रमाण छ? यत्तिकै भन्न पाइन्छ, जे पनि मन लाग्यो त्यही भन्न पाइन्छ? हावाको तालमा कुरा गर्ने हामी सांसदहरू, यो चाहिँ अन्त्य गर्नुपर्छ भन्ने मेरो कुरा छ। अर्को कुरो चाहिँ हामी चाहिँ पटक पटक हामीले सिमेन्टको विषयमा पनि कुरा गरिराख्यौँ र हामी भौतिक पूर्वाधार मन्त्री सहितको यही बैठक बसिराख्दाखेरि म आफै 12 जिल्लाको निर्वाचन क्षेत्र 3 को कुरा गरिराख्दाखेरि म त्यो बाटोमा आफै दुर्घटना परे। मानवत मटियारा सडकको विषयमा जो उहिलेदेखि टेन्डर भएको बाटो 22 करोड 31 लाख 86 हजारसम्मको टेन्डर भएको बाटो अहिलेसम्म 3 किलो बाटो हामी पिच गर्न नसकेको अवस्था र हामीमाथि नै आरोप लाग्ने सङ्घीय सांसद चुप लागेर बसेको अवस्था। त्यसले गर्दाखेरि एउटा काम पनि हामी एउटा रिजल्ट ल्याउने गरी हामी काम गर्न सकिरहेको अवस्था छैन। त्यो अवस्थामा म भन्न चाहन्छु, कम्तीमा सभापतिजीले पाली पालीमा जसरी भैरवा विमानस्थलको कुरा उठेको छ, पोखरा विमानस्थलको कुरा उठेको छ र उपसमितिको विषयमा जहाँ कि उजुरी उपसमितिहरू पनि गठन भएको छ, उपसमितिमा म आफै सदस्य भएको हिसाबले जतिखेर बोलाउँदाखेरि म पटक पटक भाग लिने गरेको अवस्था छ। छलफल आजै हामी बसेको अवस्था थियो, केही विषयहरूमा हामी निचोडमा पुगेका छौँ र केही विषयहरू बाँकी छ, अझ केही दिन हामी छलफल गरेर निचोडमा निकाल्ने अवस्था छ। त्यसले गर्दा यो विषयमा अलिकति।
पऱ्यो के यत्तिकै ल जे भन्यो ल ल भने गरेर चल्दैन यो लेखा समिति। मलाई एकदम पीडा भएको छ। त्यो हिसाबले अगाडि बढौँ। हामी तपाईँहरूको साथमा तपाईँले साथ दिन तयार छौँ र हामी रियालिटी, ग्राउन्ड रियालिटीमा टेकेर कुरा गरौँ भने म राख्न चाहन्छु। धन्यवाद।
ल मान्यज्यूहरू छोटो बोल्नुहुन्छ ल।
होइन, यो मेरो फरक हो। सभापतिज्यू, मान्यज्यूहरू, यो पोखराको यो उपसमितिमा म पनि भएको कारणले हामी वास्तवमा एउटा टिम कतिजना पुग्यौँ कति पुगेनौँ त्यो अर्को कुरो हो। हामी चाहिँ त्यहाँ निरीक्षणमा गयौँ र हामीले गम्भीरतापूर्वक चाहिँ त्यो हेरियो र त्यहाँ सबै हेरिसकेपछि अहिले मैले किन बोल्न खोजेँ भनेपछि म तपाईँलाई भनौँ, यहाँ टाइमिङको कुरा आयो नि, कहिले मिटिङ राख्ने भन्ने प्रश्न उठिसकेपछि मैले यो कुरा गर्न खोजिरहेको छु। हामीले असारको महिनामा यो हेरेका जस्तो लाग्छ है मलाई, मैले झुकिएको भए नियर अबाउट 9 मन्थ भयो यो, होइन, 9 मन्थ भयो, लामो पिरियड पनि भएको छ त्यो। अब त्यो केही कुरो त मिटिङ कारणले केही कोही कहिले कहिले को नहुने, कहिले को नहुने, कहिले को नहुने, त्यसरी नै यो लास्टमा यो सिग्नेचर हुने बेला मिटिङमा म आफ्नो दिल्ली स्वास्थ्यको फलोअप गर्न गएको थिएँ। मैले भने नि, बारम्बार भनेको थिएँ मैले, मेरो टाइमिङ छ, म यहाँ हुँदैन, विचार गर्नुहोस् भनेर। यो त कहिले कहिले विचार हुँदो रहेछ, कहिले विचार हुँदो रहेछ। त्यही कारण अहिले 7 दिनभित्रमा भनेर एउटा मान्यजीले भन्नुभयो, उहाँले अब यसलाई भेगमा राख्नुभयो। त्यस कारणले यो भएन, मिटिङको टाइमिङ चाहिँ नि सल्लाह गरेर एउटा टाइम चाहिँ दिनै पर्ने रहेछ। मेरो आग्रह के हो भनेपछि सबैसँग छलफल गर्ने यो बृहत उसमा र टाइमिङ र यो मिटिङमा किन सबै बिजी। अब हाम्रो लिङ्गदेनजी एउटा पार्टीको सभापति त्यसै बिजी, यो मिटिङ बस्नु बडो गाह्रो हुने। अनि कोही मान्यजीले म त त्यो दिन आउन सक्दिनँ भनेपछि सबै हामी यहाँ लिबरल छौँ, सभापति लगायत उपसमितिको संयोजक सबै लिबरल, ए यो मिटिङ आज बसौँ, त्यसो भोलि बसौँ, भोलि के भन्नु, अहिले क्वेसन हो। अब त स्वतन्त्र लगातारै चल्छ नि। अब त नीति तथा कार्यक्रमको सन्दर्भमा बिचमा बहुत कठिनतापूर्वक खाली होला के, त्यो खालीको बेला लिङ्गदेनजीकै काम पर्ला, यहाँ कुरो यसो छ नि। त्यसकारण चाहिँ नि अलिकति टाइट भएर राख्नुपर्छ, किन यो केस उठिसकेपछि विवादमा आयो अथवा केमा आइसकेपछि यसलाई स्पष्ट ढङ्गले अब हामीलाई लेखे पत्र पत्रिकाले के लेखे अनि को अनुपस्थित भएका किन कारण भन्ने त म हाम्रो पत्रकार म साथीहरूलाई पनि भन्छु यहाँ, अनि अफिसियल म अफिसियललाई पनि भन्न चाहन्छु को किन, जस्तै अघि भन्नुभयो हाम्रो रामकृष्ण यादवजीले एउटा मतलब त्यसरी डेथ भएको कारणले म आउन सकिनँ, म दिल्ली थिएँ, म आउने बित्तिकै पनि मैले त्यो हेरिसकेको थिएँ, मैले देखेँ पनि थिएँ आफ्नै नेकेट आइले बदमासी भएको त प्रश्न देखिन्छ। जो कोही यसमा केही त्यो कोही नेकेट I भन्नुभयो नि अघि, नेकेट आइले देखिन्छ कि, त्यस कारण चाहिँ साइन गर्यो। अब यो भइरहेको यो सवाल उठेको छ। मेरो भनाइ हामीले यहाँ के गरिरहेको छौँ भने धेरै भेगमा चाहिँ काम नगरौँ, काम प्रश्न गरौँ। अब हाम्रो समितिले पनि भनिहाल्नुभयो नि, उहाँ आएर ह्यान्डओभर गर्ने, यो बारेमा अध्ययन गर्ने, अध्ययन गर्ने टाइम कति त, अध्ययन गर्ने, अध्ययन गरिसकेपछि आएर यसलाई वृहत छलफल गर्ने। अनि हामीले लेखा समितिको जुन ओज थियो नि त्यो ओज बिस्तारै बिस्तारै हल्का हुँदैछ। म पनि भनौँ न, योभन्दा अगाडि बस्दाको लेखा समितिको ओज र अहिलेको ओजमा धेरै डिफ्रेन्सेस भइरहेछ। यसलाई चाहिँ नि सुन्नुहोस् न, एउटा पार्लियामेन्टेरियनको हैसियतले मैले भन्न चाहन्छु, लेखा समितिमा अथवा कोही मान्छे आउँदाखेरि जुन असजिलो मतलब अप्ठ्यारो मान्थ्यो, मैले के गरेँ कि भन्ने त्यो बिस्तारै बिस्तारै हल्का हुँदैछ। यसलाई पनि सहजै ख्याल गर्नुपर्छ मलाई लाग्छ। अब यो सार्वजनिक लेखा समिति हो, प्रायः लिकेज त हुन्छ। अब लिकेज गर्ने अघि कुरा आयो नि, लिकेजको कुरो, कतिपय कुरो दस्तावेजहरू गोप्य हुनुपर्छ। अब यो सार्वजनिक त सार्वजनिक हो, एकदम ओभर सार्वजनिक भएको हो कि त्यसले पनि धेरै बिगारे जस्तो पनि लाग्दैन मलाई, किन त्यो डुबो पनि देखिया हाम्रो प्रतिवेदन र त्यहाँ मेल नखाने केही पनि दृष्टिकोण त छैन। त्यस कारण यो कुरालाई म सहजी यस्ता केसेसहरू हाम्रो अब एउटा समितिले काम गरेर आउँछ आर्थिक उसले, अर्कोको ढिलो टाइमिङ चाहिँ मिलाउनु पर्छ, क्यालेन्डर निकाल्नै पर्छ। अहिले यो 7 र 3 10 भन्ने छ नि, यो पनि गडबड हुन सक्ला। यो टाइमिङ तपाईँले अहिले सल्लाह गरौँ, यो टाइममा हेरौँ न क्यालेन्डर, कुन कुन दिन मिटिङ छ, कति दिन अध्ययन गर्न, कति दिन यो सिरियसली अध्ययन गर्न 1 घन्टामा अध्ययन गर्न सकिन्छ, अब 4 दिन पनि लाग्छ। यो कुरा ख्याल गरौँ। मेरो नितान्त भनाइ के हो भनेपछि सिरियसली यस्तो लेखा समितिमा बसेपछि चाहे सभापतिजी चाहे उप संयोजकजीहरू, हामी सांसदहरू सिरियसली चाहिँ काम गर, किन आम नेपालीको नजर यसमा छ, यो एयरपोर्टमा त्यो चाहिँ मिहिनेत गरेरै गर्नुभएको छ है।
अब लेखा समिति भनेकै त्यही हो, जहाँ चाहिँ विभिन्न पार्टीका हुन्छन्, आफ्नो इन्ट्रेस्ट गरेका छौँ। मैले सभापतिलाई अलिकति इम्फासिस दिएर मैले भने गरेका छौँ। मैले त्यो कुरालाई किनभने यसमा धेरै उ गर्नुपर्ने काम छैन, त्यसकारण चाहिँ नि यो टाइमिङ छ नि, डेट त त्यस्तै हो, डेट त दिनैपर्छ। अफिसले सल्लाह गरेर क्यालेन्डर, नत्र उपसमितिको मिटिङ कति बेला बस्छ, कहिले बस्छ, के बस्छ, यो मेरो मतलब यो पोखराको मात्रै कुरा गरेर होइन। हामी असारमा भइरहेको हराएको जस्तो भएको छ, अथवा अरू उपसमितिले के गरिरहेछन्, नबसे पनि हुँदो रहेछ। उहाँ अब हाम्रो सामाजिक यो कसले लगिदिए हुन्थ्यो भन्ने अवस्था सिर्जना भएको, फुर्सद नभएर यो समयले कसले लगिदिए हुन्थ्यो भन्ने अवस्था पनि आएको थियो। यही कुरा गर्न खोजेँ।
मान्यज्यूहरूबाट अभिव्यक्त भएको मलाई किनभने स्वभावजन्य हिसाबले पनि म त्यो स्वभावको मान्छे होइन। मैले बुझ्दिनँ किन सभापति भन्नुहुन्छ। तपाईँ आफू रहेको उपसमितिले गरेको काम आफूले मूल्याङ्कन गर्नुहोस् न। किन सभापति त हामी त 9वटा उपसमिति छन्, 9वटा उपसमितिले हामीले गरेका महालेखाको प्रतिवेदन उपरका छलफलमा 4-5 जना मान्यज्यूहरू जो संयोजक हुनुहुन्थ्यो उहाँहरूको टिमले बाहेक आजसम्म 23औं प्रतिवेदन बुझाउनुपर्छ, हिउँदोमा बुझाउनुपर्छ भनेको प्रतिवेदन आजसम्म बुझाउन हामीले सकेका छैनौँ भने सभापतिले बैठक नराखेन भनेर त्यो बुझाउन नसकेको हो। हामीले आफूलाई किन गाली गर्दैछौँ, म कुरो बुझ्दिनँ कि। एक दोस्रो कुरो हामी सबैलाई थाहा छ कि हाम्रो समितिले सार्वजनिक लेखा समितिलाई बिहान खाना खुवाउने गरेको प्रबन्ध नेपाल सरकारले यो संसदले गरेको छैन। हामी यो समितिले चाहिँ खाना खाइसकेपछि मात्रैको बैठक आयोजना गर्न सक्छ। त 11 बजेदेखि सदन छ, 10 बजे बैठक राख भन्नु न, म दिनैपछि राख्छु नि, दिनैपछि राख्छु नि त म। त्यसो हुँदा आफ्नै मर्यादा, आफ्नै समितिको मर्यादा कम हुने गरी यस्ता अभिव्यक्ति चाहिँ मान्यज्यूहरूसँग नगरिदिए हुन्थ्यो भन्ने मलाई भित्रभित्र लाग्छ, होइन, मलाई लाग्छ। म त्यो फेरि यस्तो विषय हामी दोहोऱ्याएर कुरा नगरौँ भन्ने मेरो आग्रह हो। अर्को, हामी न्यायिक निकाय नै हो त हामी। ल आज छलफल गरौँ न त, यो समिति न्यायिक निकाय हो। एउटा जनताको प्रतिनिधि भित्र चाहिँ टेलिभिजनको बिचमा हामी बोलिरहेछौँ, हामी न्यायिक निकाय हो, हामीले गर्ने अन्तिम फैसला हो। हामीले गर्ने त सरकारलाई सुझाव हो, दबाब हो, निर्णय हो। कुन चाहिँ विषयवस्तुको हामीले सरकारलाई निर्णय नगरिकन यहाँबाट उठेका छौँ आजका मितिसम्म। अनि त्यस्तो विषय चाहिँ कि त हामी न्यायाधीश भन्नु पर्यो, हाम्रो त्यस्तो छ कानुनमा। त्यसो हुँदा यस्ता कतिपय अभिव्यक्तिहरूले समितिप्रति चाहिँ समाजमा नागरिकमा भ्रम सृजना हुन सक्छ। यस्तो कुरा चाहिँ हामी जिम्मेवार मान्नेहरूले चाहिँ यत्रो सामाजिक सञ्जालको बिचमा, यति धेरै मिडियाको बिचमा अभिव्यक्ति नगर्दा र आफूलाई कमजोर नबनाउँदा राम्रो हुन्छ भन्ने मेरो आग्रह छ। र अन्तमा मैले अघि पनि भने यो बोल्नु आवश्यक थिएन, हामीले भन्यौँ, संयोजकज्यूले पनि भन्नुभयो, उपसमितिलाई धन्यवाद सहित अर्को बैठकमा छलफल गर्ने गरी यो प्रतिवेदन अध्ययनमा लैजाउँ, यसो भनेर यो प्रतिवेदनको चाहिँ पहिलो एजेन्डा सकौँ। दोस्रो 23औं प्रतिवेदनको आजसम्मको प्रगति विवरण के हो? हजुर, भैरव आउँदैछ र यसैमा टुङ्ग्याइदिए हुन्छ। अब यसैमा हजुर होइन, अब यो बिचमा जहिले खाली हुन्छ त्यो दिन त बैठक त बसिहाल्छ सदनको, होइन? अब चाँडै त गर्ने हो नि, होइन? बुझ्यो नि, चाँडो बोलाउनु पर्यो, यति नै हो।
अलिकति राखेँ।
चाँडो छलफल एकछिनमा राख्नु, तपाईँ पालो आउँछ। दोस्रो विषय चाहिँ यसैमा हामी जोडिदिउँ। भैरवामा चाहिँ संयोजक मान्य योगेश भट्टराईले अस्ति प्रश्न उठिसकेपछि अब म बस्दिनँ भन्नुभयो। ठिकै हो, प्रश्न उठेपछि म बस्दिनँ भन्नु उहाँले दोहोऱ्याएर भन्नुभयो। त्यसमा मैले पनि धेरै उहाँलाई बल गर्न सकिनँ। त्यसो हुँदा त्यसको संयोजकको रूपमा चाहिँ त्यसै उपसमितिमा रहनुभएको अच्युत मैनाली ज्यूलाई संयोजकको रूपमा तोकौँ र उहाँ मार्फत एक हप्ताभित्र यो समितिमा पेश गर्ने गरी एक सरो त्यहाँ जानुभएको साथीहरूको बिचमा बसिकन एउटा प्रतिवेदन तयार गरेर यो समितिमा पेश गर्ने गरीको एउटा आधार तयार गरौँ। यसरी हजुर यो भैरव ठिक छ त, हेरौँ न के के हेर्ने होइन हेरौँ चाहिँ त्यसरी होइन यसो गरेर लैजाउँ जस्तो चाहिँ मैले मान्यज्यूहरूको बिचमा प्रस्ताव गरेको।
होइन, यसमा एउटा विभूति छ मेरो। सभापतिज्यू, यहाँ अलिकति यो सार्वजनिक लेखा समितिको बारेमा हाम्रो अमृत सिंहले अहिले बोल्नुभयो। मैले त धेरै वर्षदेखि नै तपाईँहरूको चाहिँ झन्झनै 9 महिनादेखि उठाइराखेको विषय हो, यस्तै हुन्छ भनेर हो। यो अहिले देखिरहेको छ, कोही हाँसोको फोरा, कोही चाहिँ कुरा गरौँ कुरा काट्ने, कोही सांसदहरू मान्यज्यूहरूको एकअर्काप्रति विश्वास नहुने, यसको एउटै सारो सार्वजनिक लेखा समिति भनेको प्रतिपक्षलाई दिनुपर्छ भनेको नै सारो। तपाईँलाई पटक पटक भनेको माग प्रशस्त गर्नुहोस् भनेर, यही देखेन, स्वार्थ समूहको चाहिँ समूह देखेन। अब तपाईँहरूको पार्टीको सदस्य नराख्दा नहुने, अर्को पार्टीको सदस्य राख्दा फलानु देखिने, अर्को चाहिँ सरकारलाई बोलाउँदा फलानु पार्टीको चाहिँ सरकार छ। एकछिन है मैले बोल्दैछु। सरकारको चाहिँ अहिले उत्तरदायित्व सरकारलाई बनाउनु पर्ने कि सार्वजनिक लेखा समिति बेरुजु फर्सट मात्र होइन सभापतिज्यू, तपाईँले अघि पनि भन्यो 9 जना, एकै सेकेन्ड। यो सार्वजनिक लेखा समितिले आफैमा बुझ्नुपर्ने हुन्छ कि धेरै विषयवस्तु यहाँ ल्याएर छलफल गराएर निर्देशन दिन सक्ने, अर्ध न्यायिक होइन, न्यायिक पनि होइन, तर सार्वजनिक लेखा समितिले सार्वभौम संसदको एउटा अभिन्न छिन्न एउटा चाहिँ समिति हो। त्यसो उसले निर्देशन गरेको लागू हुन्छ सरकारप्रति। तपाईँहरूले जुन तरिकाले चाहिँ हामीले पटक पटक छायाको रूपमा काम गरिराख्नु, यो चाहिँ राम्रो भएन। देखिरहनु त्यो समितिमा कसलाई राख्ने कसलाई, तसर्थ तपाईँहरू, मैले फेरि पनि भने अहिले धेरै तर्क वितर्क गर्नुभन्दा पनि यसको चाहिँ काहीँ न काहीँ सरकारको छायाको रूपमा काम नगर्नुहोस् भन्ने यति भने धन्यवाद।
अब यत्रो अब हामी आफै विवादमा गएर राम्रो हुँदैन। भैरवा विमानस्थलको विषयमा अब योगेश भट्टराईजी, मान्य योगेश भट्टराईजीले राजीनामा नबस्ने भनिसकेपछि, त्यसबाट आफूलाई बाहिर राखिसकेपछि अब त्यो समिति तपाईँहरूले बनाइसक्नु भएको छ, त्यो समितिको साथीहरू बस्नुहोस्, आफूहरू मध्येबाट एकजनालाई संलग्न त भइहाल्छ नि, किन धेरै विवाद गर्ने?
त्यही गरे पनि हुन्छ, ठुलो विषय भएन, तर दुइटै कुरा यहाँ स्वार्थको द्वन्द्व छ भन्ने कुरा केले देखाउँछ भने
ठुलो विषय
समर्थन छ। यो हामीसँग हामीले यो अध्ययन प्रतिवेदन हो, अवलोकन प्रतिवेदन हो। अब म पनि गएको थिएँ, 2 रात बसियो भैरहवामा। अब मैले चाहिँ खासै केही हेरेको बुझेको कुरा खासै ठुलो कुरो थिएन। त्यहाँ यसो कर्मचारीसँग कुरा गरियो हल्का फुल्का, अनि आएर हामीले त फलानु भ्रष्टाचारी, फलानु भ्रष्टाचारी, फलानु भ्रष्टाचारी भनेर कसरी किट्न सक्यौँ? अब भैरव के अरे पोखरामा अलिक विशेष अध्ययन भएको भए मलाई थाहा छैन, तर हामी जुन ठाउँमा गएका थियौँ, म पनि सँगसँगै छु, माननीय योगेश भट्टराई नेतृत्व गर्नुभएको थियो र त्यो आधारमा हामीले किटेर कसैलाई भ्रष्टाचारी भन्ने अवस्था छैन र हाम्रो अभियोजन गर्ने हाम्रो संस्था पनि होइन, मुद्दा अभियोजन गर्ने। त्यसले गर्दाखेरि सम्बन्धित निकाय छ त सरकारको, त्यसलाई लेखेर पठाइदिउँ न। यो विषयमा प्रश्न उठेको हुनाले यो विषयमा गम्भीरतापूर्वक छानबिन गरी चाहिँ के छ भनेदेखि निष्कर्ष निकालेर बरु लेखा समितिलाई पनि जानकारी गराउनु भनेरसम्म हामीले चाहिँ गर्न सकौँला। तर अब हामीले केटीहरू चाहिँ यहाँ फलानु भ्रष्टाचारी हो भनेर चाहिँ तोकिदिने, हामीसँग के आधारमा तोक्यौँ हामीले?
हामीले गर्ने
अब म त भैरहवामा म संलग्न भएको ठाउँमा त को आधारमा त तोक्न सक्ने ठाउँ त कतै पनि छैन।
जसले ठुलो स्वरले करायो त्यो मात्रै कुरा सुन्ने कुरा छैन। मेरो जम्मा दो टुक छ। पोखराको उपसमितिमा म पनि हो, त्यहाँ साथीहरूले मेहनत गर्नुभएको छ, म पनि गएको थिएँ। तर मेरो एउटा सामान्य कुरा मात्रै छ, उठेका प्रश्नहरू सबै खराब छैनन्, उठेका प्रश्नहरू सबै निकालिएका निष्कर्षहरू फ्याक्ट फाइन्डिङको तरिकाको हिसाबले पनि ठिक छैनन्। एउटा सिम्पल कुरा के हो भने त्यहाँ समस्या देखिया छ, त्यसको बारेमा सरकारसँग सम्बन्धित र यससँग जानकारी भएका र यसको अख्तियारी प्राप्त गरेका संस्थाहरूले अब गम्भीरता अगाडि बढाउनुभन्दा बाहेकको अर्को यहाँ जति छलफल गरे पनि हुँदैन।
म धेरै कुरा बोल्न चाहन्न। अब बयान त म भन्दिनँ, सोधपुछको प्रक्रिया कहिले भयो, कसरी भयो, म त्यता कहिले केही पनि जान्न चाहन्न। र कसैलाई जोगाउनु पनि छैन, कसैलाई बचाउनु पनि छैन। त्यो कोही एकजना मान्छेले सम्भव छैन, किनभने त्यो प्रोसेसले जे कुरा पत्ता लगाउँछ सोही हुन्छ। अब यो गजबको कुरा के देखियो भने हामी समिति बनाउँदा सर्वसम्मति गर्छौँ, अनि चिज आइसकेपछि फलानु बस्न हुने र नहुने भन्ने खालको कुरा पछि गर्छौँ। एउटा समितिमा किन भयो, अर्को समितिमा किन भएन, एउटा समितिमा किन भयो, किन वैध भयो, अर्को समितिमा किन वैध भएन, यस्तो पनि कुरा हुन्छ। केटाकेटी आयो मट्याङ्ग्रा खेलायो गुलेलीको सत्यानाश भने जस्तो, यो त भएन नि, मट्याङ्ग्राको सत्यानाश भने जस्तो। यसको पहिला त यसको निरूपण चाहिन्छ नि। के को रोटी सेक्न खोज्या त, के को रोटी सेक्न खोज्या, कहाँ पुर्याउन खोज्या त, कसले गडबड भयो भने छानबिन हुनु हुँदैन भनेर भनेको छ। र छानबिन गर्ने अन्तिम निकाय र अभियोजनकर्ता अन्तिम निकाय यो होइन भन्ने कुरा त जम्मालाई थाहा छ। त्यस हिसाबले मैले पनि त्यहाँ केही राय दिएको छु, मेरो राय लेखेको छु, मलाई जे लाग्यो त्यो लेखेको छु र त्यसमा मैले केही प्रश्न पनि उठाएको छु। संयोजकजीले त्यतिखेर पनि केही भन्नुभएको छ, उहाँले पनि त्यो कुरा बुझ्नु भएको छ, अरूले पनि बुझेको छ। त्यस हिसाबले यो विषयलाई जति छलफल गरे पनि यहाँबाट कुनै फ्याक्ट फाइन्डिङ हुन्न, त्यो क्षमता यहाँ छैन। यहाँ त्यही डकुमेन्ट हेर्ने हो र त्यही डकुमेन्टको आधारमा लेख्ने हो उल्टाइ पल्टाइ। तर फिल्डमा, टेक्निकल अडिटमा, मेसिनरीमा, आर्थिक कुरामा, सबै कुरामा अन्तिम निरूपण गर्न सक्ने र त्यसको एक एक छानबिन गर्न सक्ने क्षमता हामीसित छैन। यो सत्य हो। यति भने बापत अघि मनिष झा मान्यज्यूले भने जस्तो अप्रिय सुन्न सक्छ, तर सत्य यही हो। कुरा के हो भने त्यसलाई चाहिँ अब एउटा समितिको प्रतिवेदन बुझियो होइन त, बुझियो नि त, मूल समितिले बुझ्यो होइन त, मूल समितिले बनाएको उपसमितिले जे जस्तो बनायो, आफ्नो आफ्नो क्षमताले, आफ्नो मेहनतले जे जति बनायो, आफ्नो बुझाइको आधारमा जे जति गर्यो अथवा फ्याक्ट फाइन्डिङको हिसाबले जे बुझ्यो त्यो बुझायो।
बुझ्यो।
यो बुझाएपछि त सकियो नि, होइन त, यो सकियो। अब दोस्रोको प्रतिवेदनको उप चाहिँ संयोजक तोक्ने भन्ने कुरा भयो। त्यसमा फलानै चाहिने भन्ने किन नि, फलानै हुनुपर्ने भन्ने किन नि? एउटा प्रस्ताव आयो, त्यसमा फलानै चाहिने भन्ने खालको कुरा चाहिँ किन गर्नु पर्यो? कोही हुनु हुँदैन भनेको छैन मैले। त्यो मानक चाहिँ डबल डबल स्ट्यान्डर्डको नबनाऊ भन्ने कुरा हो। डबल स्ट्यान्डर्डको मानक बनाउने सबै उपसमितिहरूको यहाँ बस्न मिल्ने मान्छे भने अब मलाई त लाग्छ अहिले यहाँ उपस्थित भएको मध्ये त एकजना मात्रै होला। जे जे छानबिन हुन्छ उहाँकोमा बनाऊ, अरू कसैको बनाउनु मिल्दैन। काङ्ग्रेसको पनि मिल्दैन, एमालेको पनि मिल्दैन, माओवादीको पनि मिल्दैन, राप्रपाको पनि मिल्दैन, होइन, रासोपाका पनि अब मिलेन। भनेपछि यो त कामै भएन। यस्तो यो धराप थाप्या छ अनि ठुलो कुरा गरेको छ, धराप थाप्या छ ठुलो कुरा गरेको छ, किन गर्नु पर्यो? नगर्ने भए नगरौँ न, गर्ने भए गरौँ। जिम्मेवारीको कुरा हिजोको कुरा होला नि। तर मन्त्री भएको कति सालमा हो कि? त्यसै विषयमा अभियोग लागेकै कुरा छ भन्ने कुरा बेग्लै हो। कानुनले केही पनि कुरा गरेको छैन। हामी के को बिउ छर्न खोजेको, के रोप्न खोजेको? के कानुनले योगेश भट्टराईलाई अयोग्य भनेर भनेको छ? माननीय योगेश भट्टराईलाई कुनै अदालती फैसलाले डामेको छ? कुनै अभियोजन दर्ता भएको छ? के को प्रश्न त यो? यो चाहिँ के भन्दाखेरि चाहिँ यहाँ सत्ता पक्ष र प्रतिपक्षको कुरा होइन। पोलिटिक्स र फ्याक्ट फरक चिज हो। पोलिटिक्स र फ्याक्ट फरक हो, एकदमै फरक हुन्छ। फ्याक्टमा जाउँ, फ्याक्टमा जाउँ। मैले बारम्बार त्यो भनेको छ। टेक्निकल अडिट पनि गरौँ, इकोनोमिक अडिट पनि गरौँ, त्यसपछि कसले गर्न सक्छन् तिनलाई गर्न लगाउँ। प्रतिवेदनको सारभूत कुरा नि करिब करिब त्यस्तै त्यस्तै छ। त्यसैले मैले राय बजाएको छैन, बरु यो चिज चाहिँ बाँकी छ होला, अझै त्यसमा पनि जान जरुरी छ होला भनेर भनेको। यति हो मेरो कुरा चाहिँ। अब यसमा गिजोलिया छ, गिजोलिया छ, अब के भयो त यो? यो के भयो त यो?
अहिले नै फैसला गरेर कसलाई यहीँबाट चाहिँ गिरफ्तार गर भनेर भन्न सक्छौँ त हामी सक्छौँ भने गरिदिउँ, त्यसमा केही समस्या छैन। होइन भने यो नन इन्डिङ कुरामा चाहिँ धेरै एकदम पपुलर जस्तो बन्नका निम्ति चाहिँ धेरै कुरा नगरौँ भन्ने लाग्छ मलाई। मैले यहाँ अरू कुरा म जानै जान्न, मेरो एकदम प्रष्ट छ कुरा, लम्बे चौडे कुरा पनि छैन। सिधा कुरा के हो भने जे समितिले ग्रहण गर्यो त्यसमा मूल समितिलाई त्यो अपर्याप्त छ भन्ने लाग्छ भने त्यसको बारेमा थप जो जोसित सोधपुछ गरिनुपर्छ वा क्रस चेक गरिनुपर्छ त्यो चिज गरेर सम्बन्धित निकायलाई सिफारिस गर्ने मात्रै कुरा होला। यसले त्यति काम गरिदिउँ, सिधो यो कुरा। पोखराको बारेमा पनि अहिले नै दिन तोक्नु पर्ने त दिन तोक्ने नि, दिन तोक्नलाई कसैले पनि भनेको छैन। पहिला त त्यही समितिले दिन तोक्ने होला नि त, अझ नै बाँकी छ भने कुन दिन गर्ने भने त समितिले गर्ने होला नि त। अझ नै बाँकी छ, केही कुरा बाँकी रहेर बुझिएन होला, बाँकी रहेर बुझिएन भने त त्यसो कुरा आएपछि गर्नु पर्यो नि। अरू कसैले अहिले तोक भनेर भन्यो भने त यो बेवारिसे समिति भयो।
भने हो। अनि कोही आउनु भएको थिएन होइन मान्यज्यूहरू, तपाईँहरू बोल्ने भए म पिछु लाग्छ। अनि 3 गतेको दिन गर्यो, अनि ल प्रतिवेदन तयार भएपछि पछि साइन गर्छु भनेर गएको मान्छेलाई 4 गते वा कञ्चनपुर नपुग्दै छ्याप छेपी मिडियामा आयो, दस्तखत नगर्ने सांसदहरू 5 जना, दस्तखत नगर्ने सांसदहरू 5 जना भन्यो। अब यो कसले, मैले त यत्रो जिम्मेवार पार्टीको सभापतिले दिनुहुन्छ भन्ने त कल्पना पनि गरिएन, गर्दैन पनि, र कसैले पनि गरेन। यो कसरी बाहिर यो आजकलको जमानामा हामीलाई सफ्ट कपी पनि पाएको थिएन, तर कुन चाहिँ पेपरले सफ्ट कपी सहित आयो भन्ने सुनेको थियो। र पछि बुझ्दै जाँदा हामी आएर योमा भएको थिएन भनेर रायसहित हामीले दस्तखत गरेका छौँ, हामी भनेको मतलब मैले। र प्रतिवेदन कसले बाहिर आयो भन्ने उद्देश्य त हामी आफूले आफैले मूल्याङ्कन गरे हुन्छ कि कसले बाहिर आयो, र जसले प्राप्त गर्यो त्यो साथीहरू मैले बाहिर दिएन भन्दाखेरि मुसु मुसु हाँस्दै होलान्, मैले यति मात्र भने। र यो प्रतिवेदनको सन्दर्भमा अहिले यहाँ आइसकेपछि अब फुल समितिमा छलफल गरिन्छ र फुल समितिले गरेको निर्णय नै अन्तिम हुन्छ भन्ने मलाई लागेको थियो। तर खालि हामी बाहिर लगै यो राम्रो भएको छैन, अब यस्तो नहोस्। र अरू चाहिँ मैले फेरि पनि भने मान्य गोकुलज्यू, मान्य सबै मान्यज्यूहरूले भन्नै सक्नु भएको छ, मेरो आफ्नो रायसहित यसमा पेस गरेको छ। साँच्चै हामीले यथार्थमा परक ढङ्गले यदि प्रतिवेदन बुझाउनु छ भने मेरो त्यो बेला दुईवटा कुरो थियो, या त व्यापक छानबिनको हामीले या त आर्थिक रूपले भएको छ, प्राविधिक रूपले कमजोरी भएको छ भने त्यही टोलीसँग व्यापक रूपले छलफल गरेर उहाँहरूलाई लिएर जाउँ फेरि विमानस्थल र त्यो भित्रै पसेर गरौँ। होइन भने हामीले या त अहिले छलफलमा आइराखेको यो विषयमा कुरो उठेको छ, व्यापक छानबिन गर्नलाई दिउँ भनेको थियो। तर हामीले प्रतिवेदनमा अलिकति केही पदाधिकारीहरू नाम तोकिया छ, केहीको हामीले शङ्का उपशङ्का भएको, केहीको तोकिया छैन। त्यस कारणले यो फेरि पनि व्यापक छलफल गर्नुपर्छ भन्ने मेरो राय सहित यहाँ दिएको छु। त्यस कारणले अहिले अब फेरि पनि छलफलमा आउला, तर छलफलको निचोड ननिस्किकन बाहिर कुरो गर्नु राम्रो भएन।
अब
धन्यवाद।
एउटा दोस्रो चाहिँ भैरवा विमानस्थलको विषयमा यहाँ छलफल भयो। अब जे जे भने पनि एउटा ठाउँमा हामी पुग्यौँ। चाहिँ तत्काल सचिवज्यूले बैठक बोलाएर उहाँहरूको बिचबाट संयोजक तोकेर चाँडो अध्ययन प्रक्रिया प्रारम्भ गर्ने सकियो। यो विषयमा दोहोऱ्याएर अब छलफल नगरौँ हैन। दोस्रो, अब हामी 23औं प्रतिवेदन चाहिँ हामीले अनि ठिक छ, आउने शनिबार ए बाबा, अब मैले अघिदेखि एउटा कुरा भनेको छु, यो त्यसरी अब बस्ने बैठकमा छलफल गर्ने भनेर मैले बार बार भनिरहेको छु। मैले बुझाउन नसकेको हो कि साथीहरूले नबुझे हो थाहा भएन। दोस्रो कुरा के हो भन्नुहुन्छ भने दोस्रो विषयमा जाउँ। यो 23औं प्रतिवेदनको अहिलेसम्मको प्रगति विवरण के छ र हामीले दुईपल्ट जति सार्वजनिक लेखा समितिले अस्ति हिउँदमा नै पेश गर्ने गरीको तयारी गर्न खोजेको थियो, के विषय बाँकी रहेकोले हामीले रह्यौँ। अब के अवस्थामा छ अलिकति सचिवज्यूबाट म यसलाई प्रस्तुति गरिदिन आग्रह गर्छु। निर्णयहरूलाई पास गर्दछ भन्दा के हुन्छ? यो महिनाको अन्तसम्ममा।
यसको लागि समस्या त छ, पास छ, तर यसको लागि समस्या दुईटा छ।
एउटा यहाँको कर्मचारीले पनि टाइम मिलाउनु पर्ने, अर्कोतिर सम्बन्धित मन्त्रालयको कर्मचारीले पनि टाइम मिलाउनु पर्ने, अनि त्यो महालेखा।